नमस्कार श्रोताबिन, अमेरिकाको टेक्सास राज्यको डालासमा यहाँहरूलाई स्वागत छ। भरत जङ्गम नाम नयाँ होइन, हामीले सुनिरहेको नेपालको परिप्रेक्ष्यमा भन्ने हो भने उहाँ भक्तपुरबाट तकरिबन 66 वर्षको उमेरसम्म पनि उहाँ आज एउटा सच्चा नेपाली नागरिक र जुन जोस र जागरले उहाँ हिँड्नुहुन्छ आफ्नो मूल्य र मान्यता अभिवृद्धि गर्नको लागि, त्यसका लागि हामी उहाँलाई सादर नमस्कार गर्दछौँ। र आज उहाँहरूको भेट तपाईँहरू समक्ष केही कुराकानी, उहाँको कार्यक्रम, उहाँले सञ्चालन गर्नुभएको एउटा दूरगामी नेपाल राष्ट्रकै लागि हितकार दूरगामी दृष्टि, भ्रष्टाचार विरुद्धको एउटा अभियान। आउनुहोस् कुरा गरौँ भरत जङ्गमसँग। नमस्कार भरत भाइ।
हस्, नमस्कार।
तपाईँलाई डालासमा स्वागत छ।
हस्, धन्यवाद।
कहिले आउनुभयो अमेरिका?
म अप्रिलको यो गत अप्रिलको 17 तारिकमा म काठमाडौँबाट हिँडेको हुँ र 4 हप्ताको लागि म काठमाडौँबाट अहिले युनाइटेड स्टेटमा घुमिरहेको छु। धेरैवटा राज्य घुमिसकेँ र म डालास आइपुगेको छु अहिले।
तपाईँको यो भ्रमणको पनि के पारिवारिक र मात्रै उद्देश्य हो कि तपाईँको यो कुनै आफ्नो अभियान सम्बन्धी नै यात्रा हो?
अब यस्तो छ, यो यात्रा त नितान्त मेरो पारिवारिक यात्रा हो, तर कस्तो हुन्छ भने म सँगसँगै मेरा उद्देश्य, मेरा विचार, मेरा व्यक्तित्व सँगसँगै हिँड्ने रहेछ। त त्यसैले मैले नचाहँदा नचाहँदै पनि तपाईँहरू जस्तो जस्तो साथीहरूसँग भेट भयो र अरू राज्यहरूमा जाँदा पनि, अरू राज्यहरूमा पनि त्यसै गरिकन कोही साहित्यकार समूहले, कुनै चाहिँ मतलब यहाँका चाहिँ सामाजिक संस्थाहरूले, नेपाली संस्थाहरूले धेरै चाहिँ मतलब चाल पाउनुभयो, थाहा पाउनुभयो र मिडियाबाट पनि थाहा पाएपछि उहाँहरूले रोक्दै यसरी मतलब कुराकानी गर्ने र मतलब एउटा मबाट चाहेको कुरा उहाँहरूले दोहन गर्ने कार्य गर्नुभएको छ। र दुई तिन ठाउँमा अन्तर्क्रिया कार्यक्रम पनि भयो र डेनबर्गमा सबैभन्दा पहिले यो अप्रिलको 21 तारिकमा डेनबर्गमा चाहिँ नि कार्यक्रम भएको थियो र त्यसै गरिकन यो मेको 5 तारिकमा क्यालिफोर्नियामा भयो र अहिले म डालासमा छु।
डालासमा केही कार्यक्रम छ आउने?
डालासमा अब आउने आइतबार यो मेको 12 तारिकमा यो भ्रष्टाचार विरोधी अन्तर्क्रिया कार्यक्रमको योजना गर्नुभएको छ। त्यो 2 बजे आइतबारको 2 बजे चाहिँ नि फिक्स भएको मैले निमन्त्रणा पाएको छु र यो कार्यक्रमले चाहिँ मतलब डलासमा बस्ने नेपालीहरूलाई नेपालमा भएको भ्रष्टाचारका बारेमा र त्यसको निराकरणका बारेमा र त्यसले गरेको पनि उपलब्धिका बारेमा पनि धेरै कुरो जानकारी दिन सक्छु भन्ने लागेको छ र दिनेछु र तपाईँहरूको माध्यमद्वारा पनि त्यो कुरा दिन पाउँदा मलाई खुसी लागेको छ।
भरत दाई, हाम्रो श्रोताहरूलाई यही क्यामेरा मार्फत तपाईँले के बताइदिनुहोस् भने भ्रष्टाचार नेपालमा अहिले भ्रष्टाचार कुन दलदलमा फसेको छ, कुन चक्रव्यूहमा फसेको छ र यसको निवारण के हो, त्यसबाट निक्लिने उपाय चाहिँ के हुन सक्छ?
अब हेर्नुहोस्, अब यति दलदलमा फसिसक्यो कि हामी त्यो मतलब दलदलबाट यसलाई मतलब के नेपाललाई उचाल्न अथवा भ्रष्टाचारबाट मुक्ति दिलाउन धेरै नै कोसिस गर्नुपर्छ। हरेक वर्ष यसको चाहिँ मतलब के भने गहिराई झन् गहिरिँदै गएको छ। भ्रष्टाचारको गहिराईभित्र नेपालका राजनीति अथवा सामाजिक आर्थिक अवस्था सबै चाहिँ भ्रष्टाचारको दलदलमा फसेको छ र त्यसलाई निकाल्न बडो गाह्रो महसुस भइरहेको छ हामीलाई र हामी त्यही पनि मतलब के भने यसमा थाकेका छैनौँ र यो हुनै सक्दैन भन्ने कुरामा हामी निच मारेर सुत्न सकेका पनि छैनौँ र यसलाई मतलब नेपाल, नेपाली र नेपाली समाजलाई भ्रष्टाचारको दलदलबाट हामी उम्काउने प्रयत्न गर्ने कोसिसहरू गरिरहेका छौँ। त्यही क्रममा तपाईँसँग जाँदा तपाईँसँग सहयोग माग्ने, अर्कोसँग जाँदा अर्कोसँग सहयोग माग्ने र सबैको विचार, सबैको मतलब के भन्छ सल्लाहद्वारा के काम र कस्तो किसिमको कार्यक्रम सञ्चालन गर्दा दूरगामी प्रभाव पर्छ र त्यसबाट चाहिँ मतलब के भ्रष्टाचारको दलदलबाट चाहिँ नेपालीलाई मुक्त गराउन सकिन्छ भन्ने कुरामा हामी चाहिँ प्रयत्नशील छौँ।
यो तपाईँले कस्तो प्रतिक्रिया पाउनुभयो त अहिलेसम्म विदेशमा? नेपालमा त पत्र पत्रिका पनि आइरहेको हामीले हेरिरहेको, त्यही पनि नेपालमा कस्तो प्रतिक्रिया छ तपाईँको यो जुन आन्दोलन छ त्यसमा नेपालमा नेपाली सर्वसाधारण जनता, ल एन्ड अर्डर र प्रशासन, त्यसमा उहाँहरूको के धारणा छ र के प्रतिक्रिया, त्यसै गरी विदेशमा?
र लगभग नेपाली समुदायमा मैले एउटै प्रतिक्रिया पाएँ, जस्तो नेपालमा बस्ने नेपालीहरूको, बुद्धिजीवी नेपालीहरू र विदेशमा बस्ने नेपाली समुदायहरूको एउटै किसिमको चाहिँ मतलब के भनेदेखि उहाँहरूको चिन्ता देखेँ मैले यो भ्रष्टाचारप्रति कि नेपालमा भ्रष्टाचार बढ्यो र त्यसलाई निराकरण नगरी हुँदैन। त्यही यदि हामी त्यो निराकरण गर्न सक्दैनौँ भने भोलि इमिडिएटली यो हाम्रो देश फेलर स्टेटमा घोषित हुनसक्छ र हामी कहीँका पनि रहँदैनौँ, हामी नेपाल र नेपाली भएर बाँच्न नसक्ने अवस्थामा छ भनेर बडो चिन्ता लिएको चाहिँ मतलब अवस्था मैले महसुस गरेको छु है। अब यसको अतिरिक्त के छ भने अब यसलाई कसरी चाहिँ मतलब सम्हाल्ने भन्ने विषयमा चाहिँ कोही पनि उपाय देखिनँ मैले। अब नेपालमा बस्ने बुद्धिजीवी मध्यमवर्गीय मान्छेहरू पनि मतलब के राजनीतिमा त्यति संलग्न छैनन्। अब कार्यकर्ता र नेताले मिलिसकेपछि जति पनि भ्रष्टाचार गरेको चाहिँ मुख दर्शक भएर उहाँहरूले हेर्नु परेको छ, उहाँहरू ठुलो चिन्तित हुनुहुन्छ। र त्यस्तै अब तपाईँहरू विदेशमा बस्ने साथीहरूलाई त झन् चाहिँ मतलब के भने एउटा उखर मौलो नै भएको छ, एकदम सताइएको हुनुहुन्छ, किनभने त्यो कुरो भोइस तपाईँहरूको त्यहाँ पुग्दैन र तपाईँहरूको चिन्ता त्यहाँ व्यक्त गर्ने ठाउँ पनि छैन। त्यस कारणले झन् बढी चाहिँ मतलब के भने यो आत्तिएको अवस्था या चाहिँ मतलब के भने ज्यादै छटपटिएको अवस्था मैले पाएँ। र धेरै नेपाली साथीहरूबाट मैले यो युनाइटेड स्टेटमा घुम्ने क्रममा मैले सयौँ नेपाली साथीहरूलाई भेटेँ र उहाँको सबैभन्दा ठुलो चिन्ता भनेको अब देश कसरी बचाउने र हाम्रो नेसनालिटी एउटा राष्ट्रियता कसरी चाहिँ जोगाउने भन्ने चाहिँ नि मतलब के भने उहाँहरूको चिन्ता रहेको मैले पाएँ। र अब त्यसमा मेरो चाहिँ भनाइ के छ भने जबसम्म भ्रष्टाचारको नियन्त्रण समाज, भ्रष्टाचार नियन्त्रित समाज सिर्जना हुन सक्दैन तबसम्म देशमा आर्थिक विकास हुँदैन र देशमा आर्थिक विकास भएन भनेदेखि जनताको जीवनस्तर उठ्न सक्दैन। जब जनताको जीवनस्तर उठ्न सक्दैन भने त्यहाँ चाहिँ राजनीतिक अस्थिर हुन्छ र राजनीतिक अस्थिर वातावरण जहिले पनि भ्रष्टाचार हुन्छ। यस्तो किसिमको एउटा साइकलिङ चाहिँ नि मतलब के भने भइराखेको छ। अब राजनैतिक अस्थिर वातावरण भएको हुनाले हेर्नुहोस् न, तपाईँले देखिहाल्नुभयो 64 सालपछि आज चाहिँ मतलब के 5वटा प्राइम मिनिस्टर भइसके र 5वटा प्राइम मिनिस्टर एउटा सिन्कोसम्म भाँचेको छैनन्, 5वटा, तर कति अरब चाहिँ खर्च भयो भन्ने कुरा त तपाईँहरूलाई जगजाहेर छ। एउटा के अरे संविधान सभाले मात्र 9 अरब रुपियाँ 4 वर्षमा खर्च गर्यो प्रत्यक्ष, र अप्रत्यक्ष अर्को 9 अरब खर्च गर्दाखेरि 18 अरब खर्च गर्दा 18 पेजको संविधान दिन सकेन। र 64 सालमा चाहिँ मतलब के भनेदेखि लोकतन्त्र आयो भनेर भनिएको छ। अब तपाईँलाई थाहा छ 5वटा प्राइम मिनिस्टर बदलिसक्दाखेरि पनि मतलब त्यसले ठोस मतलब के भने एउटा देशलाई चाहिँ दिशा दिन सकेको छैन नेपाल नेपालीलाई भने अब कति वर्ष चाहिँ यिनीहरूले प्र्याक्टिस गर्ने हुन्, कति वर्ष यिनीहरूले अनुसन्धान गर्ने हो, कति वर्ष यिनीहरूले चाहिँ मतलब के भने यो कार्यलाई जारी राख्ने हुन्। त्यो यस कारण के भने हाम्रो भविष्य अत्यन्त अब एउटा अन्धकारमा फस्दैछ र भोलि संविधान सभा छैन, संविधान बनाउनुको लागि अनेक प्रयत्नहरू गरिराखेका छन्, संविधान बन्ने अवस्था छैन। त्यस कारणले चाहिँ मतलब के भनेदेखि यो सबै जर्जर गरेको कार्य के हो भने अस्थिर राजनीतिक वातावरणले हो। अस्थिर राजनीतिक वातावरणमा भ्रष्टाचार झन् बढी मौलाउँछ, त्यसमा झन् प्रत्यक्ष भ्रष्टाचार र तपाईँको झन् अप्रत्यक्ष भ्रष्टाचार र संस्थागत भ्रष्टाचार, यो तीन किसिमको भ्रष्टाचार तिनै किसिमको चाहिँ बेगले चाहिँ नि मतलब के भने मौलाइराखेको छ। अब तपाईँ भन्नुहोला संस्थागत भ्रष्टाचार के? संस्थागत भ्रष्टाचार भनेको ऐन बनाएर राज्यकोषको रकम निकाल्नु र त्यो चाहिँ नि हिनामिना गर्नु। जस्तो अब जस्तो तपाईँलाई थाहा छ ऐन बनाएर पेन्सन खाने काम, ऐन बनाएर सुविधा लिने काम, ऐन बनाएर दोहोरो सुविधा लिने काम, ऐन बनाएर चाहिँ तपाईँको चाहिँ नि कन्टेन्टमेन्टमा बसेका चाहिँ लडाकहरूको पैसा खाने काम अध्यादेश जारी गरेर अनि त्यसको हिसाबै बुझाउनु नपर्ने, त्यो चाहिँ संस्थागत भ्रष्टाचार हो।
जस्तो तलब लिने खाने
अरबौँ अरब अरबौँ अरब रुपियाँ भ्रष्टाचार भएको छ र त्यो कुरो अब हरेक नेपालीले खोज्नुपर्ने अवस्था छ र तपाईँ हामी नै जागरुक भएर यदि खोज्यौँ भने र निश्चय रूपमा कहाँनिर चाहिँ बदमासी भएको छ, कहाँ कसले गल्ती गरेको छ, कुन चाहिँ सरकारको पालामा त्यहाँ गल्ती भएको छ भन्ने कुरा यहाँ जनतामा स्पष्ट चाहिँ नि मतलब के भने देखाउनु पर्ने एउटा अवस्था सिर्जना भएको। त्यो कसले देखाउने, कुन तह र कुन चाहिँ मतलब के संस्था र कुन निकायले देखाउने भन्ने कुरा पनि अब यहाँ प्रश्न आइरहेको छ। अब कसले गर्न सक्छ त्यो चाहिँ थाहा छैन।
भनेपछि राष्ट्रिय चाहिँ अब भ्रष्टाचार हुनुको एज अ रिजल्ट अफ तपाईँको चाहिँ अस्थिर राजनीतिक र अस्थिर राजनीतिज्ञहरू भएर पनि हो भन्ने कुरो गर्नुभयो होइन तपाईँले?
पक्का हो।
त्यसलाई अब भ्रष्टाचारले गर्दाखेरि अस्थिर राजनीति भएको हो कि अस्थिर राजनीतिले गर्दा भ्रष्टाचार भएको? अब यो त प्रश्न अन्डा पहिला जन्म्यो कि कुखुरा पहिला जन्म्यो भन्ने हो।
यी त्यो अब हो, यो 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 त तपाईँले भन्नुभएको कुरा त्यही नै हो। वास्तवमा भ्रष्टाचारले नै अस्थिरता जन्माउँछ र अस्थिरताले भ्रष्टाचारलाई मौलाउँछ, मतलब पोषण गर्छ। भन्दाखेरि जन्माउने र पोषण गर्ने कुरामा त्यति मात्र फरक हो। र पोषण गर्ने अस्थिर राजनीतिमा चाहिँ पोषित भएर त्यो विकसित हुन्छ र त्यो भ्रष्टाचारले चाहिँ नि त्यो अस्थिर राजनीतिलाई जन्माउँछ।
दाइले नेपालभरि नै अब अहिले यो जुन जनचेतनाको कारण जनतालाई इम्पावरिङ गर्ने, यो भ्रष्टाचार सम्बन्धी सूचनाहरू दिएर एडभोकेसी गरेर तपाईँले जुन किसिमले एउटा भनौँ एउटा शान्तिपूर्ण ढङ्गले जुन आन्दोलन छेड्नु भएको छ भ्रष्टाचार विरुद्धको, त्यसमा तपाईँलाई कुनै धम्कीहरू, कुनै अथवा तपाईँको शारीरिक अथवा तपाईँको व्यावसायिक, तपाईँको शैक्षिक कुनै करियरमाथि चाहिँ तपाईँको चाहिँ कुनै धम्कीहरू आउने गरेका छन्, केही छ?
किन नआउनु, त्यो धम्की त तपाईँको आइहाल्छ, त्यो स्वाभाविक हो। हेर्नुहोस्, कसैले कसैलाई यसो मतलब के भनेदेखि केही भन्दा त तुरुन्तै चाहिँ त्यसको प्रतिक्रिया हुन्छ होइन, त्यो हुनु त स्वाभाविक हो। तर धम्की भनेर तपाईँको चाहिँ नि मतलब के भने मलाई अब ज्यान जोखिममै हुने किसिमको चाहिँ धम्की चाहिँ अहिलेसम्म आएको छैन। तर मलाई चाहिँ नि थ्रेट आउँछ, तपाईँ बन्द गर यताउता, तपाईँलाई मात्रै के चासो, तैँले मात्रै ठेक्का ल्याएछस् कि क्या हो यो देशको, तैँ मात्रै मान्छे होस् कि, आफू प्रचारित हुन चाहिँ मतलब के भने गरेको त आफू नै भ्रष्ट होस् आदि इत्यादि यस्ता किसिमका चाहिँ मतलब अनगरल कुराहरू चाहिँ मकान नआउने होइन, आइरहेका छन्। र अब यो पशुपति केसमा त मलाई वाइसिएलले आक्रमण पनि गर्यो, त्यो बेग्लै, त्यो केसै बेग्लै हो, त्यो यो भ्रष्टाचारसँग सम्बन्ध छैन। किन मैले भ्रष्टाचार विरुद्धको आन्दोलनको अतिरिक्त मैले समाज सुधारका अन्य कार्यहरू पनि गरेको छु, जसमा माओइस्ट साथीहरूले मलाई चाहिँ अलिकति नराम्रो रूपमा लिनुभयो। तर आजकल चाहिँ उहाँहरूले पनि रियलाइज गरिसक्नु भएको छ कि होइन भरतजी चाहिँ ठिक हुनुहुँदो रहेछ भनेर चाहिँ अब दुई ग्रुप अहिले फुट्नखेरि चाहिँ नि मलाई चाहिँ अलिकति फाइदा किन भएको छ भने त्यो ग्रुपले तँलाई गरेको थियो, मैले गरेको होइन भन्न आएका छन्, र अर्कोले के भन्छ त्यो ग्रुपले गरेको तैँले तँलाई मैले त नेक राष्ट्रवादी मान्छे रहेछ, त नेक काम गरिरहेको छस् भनेर मसँग चाहिँ उनीहरू आफै सम्पर्कमा आएको छन्। त्यो खुसीको कुरा, त्यो एउटा खुसीको कुरा कसरी हुनसक्छ भने त्यो जहिले पनि सत्य सत्य हुन्छ, असत्य असत्य हुन्छ। जसले दोष गरेको हुन्छ, जसले एउटा अपराध गरेको हुन्छ त्यसको आँखा जहिले पनि निउलिन्छ, जसले अपराध गरेको हुन्छ त्यसको आँखा जहिले पनि ठाडो हुन्छ। त्यस कारणले मेरो अगाडि प्राइम मिनिस्टर होस् अथवा भूतपूर्व प्राइम मिनिस्टर होस् या मिनिस्टरहरू, मेरो आँखा अगाडि साँच्चीले भनौँ भने मेरो आँखा अगाडि आँखा उठाएर हेर्न सक्ने तिनीहरूको मरल छैन। र त्यस कारणले मलाई चाहिँ मतलब के गर्व छ भने मलाई अब यिनले यति कि समाप्तै गर्ने गरी यिनीहरू योजना बनाउनुपर्छ।
निश्चय पनि।
अब म समाप्त भए पनि मेरा अब हजारौँ अनुयायीहरू तयार छन्। झन् भरत जङ्गममा समाप्त हुनु, भरत जङ्गमको प्रसङ्ग झन् बढ्छ भन्ने कुरामा उनीहरू त्रसित भएको हुनाले पनि त्यो रक्तबीज भन्छ नि तपाईँको यो उसमा पुराणमा, रक्तबीज भनेको एक एक रक्तको बुँद बुँदबाट मान्छे जन्मिनु। त्यो जहाँ छरेर हिँडेको छु मैले यो सबै विचारहरूलाई पूर्व मेचीदेखि पछि महाकालीसम्मका साथीहरूलाई या नेपाली समाजमा चाहे प्रवासमा बस्ने साथीहरूको लागि, र तिनलाई पनि एउटा के थाहा भइसकेको छ भने भरत जङ्गमले नेक काम गरेको छ र भोलि उसले गरिन्जेल ठिक छ, साँच्चीकै उसको समाप्तिपछि चाहिँ अब म आउनुपर्छ भनेर तयारी भएर बसेका ग्रुप पनि छन् जस्तो मलाई लाग्छ।
दाइ, हामीलाई एउटा कुरो बताइदिनुहोस्, यो अहिले विज्ञ अथवा प्राज्ञ वर्गहरूमा नेपालमा इन्टेलेक्चुअल सर्कलमा चलन चल्तीमा आएको फ्रेज जुन छ, अहिले तपाईँले नै सुरुवात गर्नुभयो, जुन science of anti corruption, करप्सनलाई चाहिँ के भनेर भन्दाखेरि निबट्यान्ने पार्नको लागि एउटा विज्ञान, एउटा साइन्स केही आवश्यकता पर्छ जुन भन्ने कुरोलाई तपाईँले अगाडि सार्नु भएको छ, त्यसको बारेमा अलिकति भनिदिनुहोस् न, science of anti corruption.
Right. अब यो के छ भने तपाईँको यो सोसल साइन्स भन्ने कुरा मैले प्रुभ यसलाई गर्दैछु र अब यसलाई अब इन्टेलेक्चुअल प्र्याक्टिसमा आएर यसलाई चाहिँ सोसल साइन्सको रूपमा यसलाई चाहिँ प्रुभ गर्नुपर्छ। अब भ्रष्टाचार भयो भनेर कराएर उफ्रेर मात्रै हिँडेर भ्रष्टाचार नियन्त्रण हुँदो रहन्छ र भ्रष्टाचार नियन्त्रण गर्न जतिसुकै बलियो कानुन बनाए पनि त्यो पनि हुँदो रहन्छ भन्ने कुरा हाम्रो चाहिँ कानुनले थाहा भयो। तपाईँको हेर्नुहोस्, अब इन्डियाको कुरा गरौँ, अन्ना हजारेले जुन बिलको माग गर्नुभएको छ, अन्ना हजारेले अहिले 2013 12-13मा आएर चाहिँ नि मतलब 10देखि उहाँले सुरु गर्नुभयो, आएर 10, 12, 13सम्म आएर चाहिँ बिल माग्दाखेरि बिल उहाँले पाइराख्नु भएको छैन, ऐन पाउनु भएको छैन। यो ऐन त हामीले 34 सालमै हामीले मतलब पाइसकेका थियौँ। आजभन्दा 30 वर्षभन्दा 35 वर्ष अगाडि यो पाइसकेका थियौँ। त्यतिखेर पनि हाम्रो ठुलो रोल थियो यसमा। र जस्तो अख्तियारको प्रादुर्भाव आखिर भारतमा केही पनि होइन, हेर्नुहोस् ठुलो कुरो होइन, मान्छेहरू होहल्ला बढी मचिसकेपछि अन्ना हजारे भनेको छन्। अन्ना हजारे भन्दा 30 वर्ष हामी जेठो यस मामलामा, र हामीले चाहिँ त्यो ऐन पनि प्राप्त गऱ्यौँ। यो मतलब के भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग संवैधानिक रूपमा चाहिँ गठन भयो। जबकि भारतमा तपाईँको यस्तो भ्रष्टाचार कारवाही गर्ने सिबिआई आदि इत्यादि त्यो गृह मन्त्रालय अन्तर्गतकै मतलब छ अहिले पनि। र त्यसैले पनि मतलब के भने नेपालमा ऐन मात्र बनाएर हुँदो रहेछ भन्ने कुराको चाहिँ हामीलाई चाहिँ नि एउटा जवाब हामीलाई पायौँ। त्यो कुरो भोलि इन्डियाले पाउला, उसले पनि त्यो काम गर्ला, तर हामीले चाहिँ पाइसक्यो भने मैले अब के विचार गरेँ भने अब यो ऐन मात्र बनाएर हुँदो रहेछ, सबैलाई कारवाही गराएर पनि हुँदो रहेछ। जस्तो अहिले मिनिस्टरहरू कति भूतपूर्व मन्त्रीहरू मतलब के भने अहिले जेलमा छन्, त्यो तपाईँहरूलाई थाहा छैन। तर त्यतिले मात्रै पुगेन, अर्को फेरि मतलब के फटा जन्मिहाल्छ, फेरि त्यसले भ्रष्टाचार गरिहाल्छ। भन्दाखेरि यसलाई रुट लेभलदेखि नै मतलब मास्न र यसलाई चाहिँ मतलब के भने एजुकेसनमै हामीले चाहिँ ल्याउन सक्यौँ भने र म रुट लेभलबाट मतलब मास्नलाई एजुकेसन ल्याउनु पऱ्यो, एजुकेसन ल्याउन सक्यौँ भने हामीले यो कुरो अलिक स्थायी रूपले अलिक यसलाई चाहिँ नि लामो अवधिसम्म हामी कायम गर्न सक्छौँ भन्ने हिसाबले यसलाई चाहिँ हामीले चाहिँ मतलब के प्राज्ञिक चाहिँ मतलब के अभ्यास सुरु गरेका छौँ, जसलाई एकाडेमिक प्र्याक्टिस भन्छ। त्यसमा के गर्ने गरेको छ भनेदेखि एमएको क्लासमा पढ्ने यो साथीहरूले एउटा रिसर्च गर्नुपर्छ, शोध गर्नुपर्छ। र त्यो शोधमा चाहिँ नि कमसेकम एन्टी करप्सनलाई शोध गरिदियो भने तिनीहरूलाई चाहिँ ग्रान्ट दिने हाम्रो यही अभियानबाट 10,000 रुपियाँ ग्रान्ट दिने हामीले एउटा ग्रान्ट पनि राखेका छौँ। र त्यसमा इकोनोमिक्स, पोलिटिकल साइन्स, सोसोलोजी, यो पब्लिक एडमिनिस्ट्रेसन, म्यानेजमेन्ट, त्यसपछि जर्नलिजम अनि ल र रुरल डेभलपमेन्ट, यस्तो 8वटा चाहिँ नि मतलब विभागलाई हामीले छनौट गरेर त्यो एमएमा पढ्ने विद्यार्थीहरूलाई एन्टी करप्सनमा हामीले यदि शोध गरायौँ भने त्यो एमए पास गरेको मान्छे सेमी मतलब के भने एउटा स्किल चाहिँ तयार भएपछि त्यसलाई डक्टरेट गराउने, पछि डक्टरेट गराएपछि 8-10 जना 15 जना डक्टर भइसकेपछि अनि हामी करिकुलम बनाउँछौँ। जस्तो कक्षा 4-5 देखि नै एउटा इथिकल मतलब के भने एजुकेसन अहिले हाम्रो नेपालमा छैन। पहिले हामीले पढ्ने टाइममा कस्तो पञ्चतन्त्र भन्ने आदि इत्यादि धेरै मतलब नीति स्मृति कथा भन्ने जस्ता एउटा मोरल भ्यालुलाई इस्ट्याब्लिस गर्ने शिक्षा दिइन्थ्यो। तर पछि अहिले आएर चाहिँ तपाईँको चाहिँ नयाँ शिक्षा लागिसकेपछि यी सबै कुराहरू समाप्त भए र अहिले इथिकल मतलब नैतिक शिक्षा भन्ने कुरा प्राय छँदै छैन भने पनि हुन्छ। फटाहाहरूको जीवनी पढ्नुपर्छ स्कुलमा है, अनि त्यो फटाहाले चाहिँ मतलब कसरी चाहिँ मतलब के गर्यो भनेर खोज्दै जाँदा त 100% 99% फटाई गरेको मान्छेको जीवनी पढेर चाहिँ पास गर्नु परेको छ भने त्यसले एथिकल कुरा कसरी जान्दछ, सैद्धान्तिक र सत्य कुरा कसरी जान्दछ त? त्यस कारण त्यस्तो किसिमको एउटा करिकुलम स्कुल लेभलदेखि नै बनाएर हायर लेभलसम्म बनाएर एमएमा चाहिँ नि तपाईँको स्नातकोत्तरमा पनि भ्रष्टाचार विरुद्धको चाहिँ पढाइ सुरु गर्ने लक्ष्यका साथ हामी अगाडि बढिरहेछौँ। र यो साइन्स हुनसक्छ भन्ने कुरा के हो भने यो सोसल प्रब्लम भएको हुनाले सोसल साइन्स हुन, सामाजिक त के भने विज्ञान हुनसक्छ भन्ने कुरामा हामी जोरदारका साथ यसमा खोजी तलासी गर्दै लागिरहेका छौँ। र आजभन्दा 30-40 वर्ष अगाडिसम्म सोसोलोजी भन्ने सब्जेक्टै थिएन। त्यो सोसोलोजी भन्ने सोसल साइन्सको रूपमा आयो। त्यो रुरल डेभलपमेन्ट भन्ने मतलब के भने लोकल प्रब्लमलाई चाहिँ हेर्ने कुनै थिएन। अब त्यो पनि साइन्सको रूपमा अहिले रुरल डेभलपमेन्ट आइरहेछ। त्यसैले अब यो अन the whole मतलब के भने प्रब्लमलाई हेर्ने 8वटा विभाग त अघि नै बताएँ नि तपाईँलाई सब्जेक्ट, त त्यो चाहिँ नि ऊ अन्तर्गत चाहिँ सब्जेक्ट अन्तर्गत हामी यसमा भित्र पसेर चाहिँ यसलाई चाहिँ नि सोसाइटीलाई क्लिननेस गर्ने, सोसाइटीमा मतलब इन्सपेक्सन गर्ने, सोसाइटीलाई अथवा चाहिँ नि यो सोसाइटीका मतलब के जिम्मेवार निकायलाई हेर्ने, अध्ययन गर्ने र त्यसलाई कन्ट्रोल ब्यालेन्स, चेक एन्ड ब्यालेन्सको सिस्टम डेभलप गर्ने एउटा सिस्टम डेभलप गर्नुको लागि एउटा स्किल मतलब के भने व्यक्तिहरूको हामी उत्पादन गर्छौँ। र त्यो उत्पादन भनेको युनिभर्सिटी नै हो, प्राज्ञिक समुदाय नै हो र त्यहाँ चाहिँ नि हामी चाहिँ नि गएर अहिले कार्य गर्ने प्रयत्नशील छौँ।
दाइ, भ्रष्टाचार एउटा साइन्सको रूपमा तपाईँले जसरी प्रस्तुत गर्नुभयो हाम्रो श्रोताहरूलाई, र कुराकानीको दौरानमा एउटा भ्रष्टाचार निवारण गर्ने एउटा साइन्स नै चाहिन्छ र यसलाई हेर्ने तरिका पनि एउटा मेथोडोलोजिकली जानुपर्छ भन्ने कुरो निकाल्नु भयो। अब भ्रष्टाचार वास्तवमा भन्ने हो भने यहाँ पनि हुन्छ, अमेरिकामा पनि भ्रष्टाचार हुन्छ। भ्रष्टाचार नहुने सायदै कुनै देश छ होला अथवा एउटा समुदाय छ होला अथवा उही थोरै धेरै भन्ने कुरो जहाँ पनि हुँदो रहेछ। यो भ्रष्टाचार तपाईँलाई मेरो आफ्नो व्यक्तिगत प्रश्न यो दाइलाई चाहिँ मेरो आफ्नो कौतूहलता, यो भ्रष्टाचार भनेको एउटा कल्चरल हो कि साइकोलोजिकल, अथवा भनौँ वातावरण त्यस्तो भएर अब सबैले गर्दै आएका छन्, म पनि गर्छु, मैले नगरे अर्कोले त गर्छ, एउटा कल्चरल कुरा भयो हो कि अरूको बिडो थाम्ने कुरा आयो। अर्को साइकोलोजिकल चाहिँ कस्तो भनेर भन्छ भन्दाखेरि तपाईँको एउटा मानिसको डरको, भ्रष्टाचार भनेको नराम्रो काम गर्नु, नराम्रो काम गर्नको लागि एउटा कुनै डर, त्यो डरबाट एक हद पार गरिसकेपछि मान्छे अनि त्यो डराउँदैन। त यो भ्रष्टाचार गर्नलाई पनि एउटा डरको मात्रा पार गरिसकेको हो कि अथवा एक्साइटमेन्ट, बच्चाहरूले चोरी गर्ने, बच्चाहरूले चोरी गर्छन्, जसको एकदमै तपाईँको चाहिँ खाना लाउन पुग्ने राम्रो परिवारका बच्चाहरूले पनि चोरी गरेको देखिन्छ। त्यो चाइल्ड साइकोलोजी अनुसार डक्टरहरूले भन्ने गर्छ, त्यो एउटा एक्साइटमेन्टको लागि उनीहरू गर्छन्, प्रतिस्पर्धाको लागि गर्छन्, साथीले भन्दा मैले बढी चोरेँ भन्नको लागि गर्छन्।
बुझेँ।
त यो भ्रष्टाचार भनेको के होला त? साइकोलोजिकली अथवा कल्चरली यसलाई कसले बढी इम्प्याक्ट गरेको छ?
अब यो भ्रष्टाचार अहिले चाहिँ नि नेपालमा कल्चरल रूपमा डेभलप भयो र भ्रष्टाचार को चाहिँ नि मूल चाहिँ नि साइकोलोजी पनि हो। कारण के छ भने यो मनसँग सम्बन्धित छ, यो भावनासँग सम्बन्धित, यो एब्स्ट्र्याक्ट छ, केही देखिँदैन, त्यस कारणले मनोविज्ञानसँग सम्बन्धित हो। त्यसैले यो मनोविज्ञानलाई एउटा ठिक तहमा ल्याउनुको लागि अनुशासन, इमान्दारिता, विश्वासको वातावरण तयार गर्नुपर्छ। त्यो चाहिँ मतलब के भने कल्चरल मतलब के भने सिभिलाइज्ड कन्ट्रीहरूमा हुन्छ, जो कानुनले त्यसलाई रेखदेख गर्छ। र अब त्यो कुरा चाहिँ मतलब के हाम्रो जस्तो मुलुकमा पनि हुन सक्थ्यो कि भन्ने चाहिँ विचारबाट हामी थियौँ, पर्खेर बसेका थियौँ। हाम्रो समयमा के हदसम्म थियो, जस्तो मतलब के भने त्रास, एउटा शरमको त्रास, अनि अर्को कानुनको त्रास, अर्को चाहिँ नि मतलब के भने आफन्तमा घृणित भइएला कि भन्ने त्रास कल्चरली डेभलप भइरहेको थिएन त्यतिखेर। र त्यसैले चाहिँ मतलब के भने भ्रष्टाचारको यो वेग चाहिँ नि स्लो थियो, नभएको होइन थियो। र अब तपाईँले अहिले अमेरिकाको कुरा नि गर्नुभयो या विदेशमा पनि भ्रष्टाचार हुन्छ भन्नुभयो, त्यसरी त त्यो भ्रष्टाचारीहरूले भन्ने कुरा हो। किन हुँदैन भ्रष्टाचार? जापानमा त भ्रष्टाचार हुन्छ, अमेरिका हुन्छ, हामी कहाँ नहुनु स्वाभाविक, हामी कहाँ हुनु स्वाभाविक हो भनेर चाहिँ नि त्यो एउटा फेरि इक्जाम्पल दिएर, उदाहरण दिएर फेरि भ्रष्टाचार गर्ने मान्छेहरूको भनाइ हो। अब अमेरिकाको भ्रष्टाचार, जापानको भ्रष्टाचार भनेको ठुलो भ्रष्टाचार हुन्छ, यहाँ भ्रष्टाचार नहुने भने होइन, तर त्यो भ्रष्टाचारले नेसनलाई र पिपुललाई एफेक्ट गर्दैन। यो कुरो बुझ्नुहोस् तपाईँ। भ्रष्टाचारीले पैसा कमाउँछ, एउटा कम्पनीले पैसा कमाउँछ, अर्को कम्पनीले गुमाउँछ। त्यो एउटा नीतिगत चाहिँ मतलब भ्रष्टाचार हुँदा नेसनलाई र चाहिँ पिपुललाई त्यति एफेक्ट गर्दैन। तर हाम्रो भ्रष्टाचार चाहिँ कस्तो हुन्छ, डाइरेक्ट चाहिँ मतलब के भने पिपुललाई एफेक्ट गर्छ, डाइरेक्ट मार्केटमा इफेक्ट गर्छ, डाइरेक्ट गभर्मेन्टलाई इफेक्ट गर्छ। भन्दाखेरि हाम्रो भ्रष्टाचारको तौर तरिका र यहाँको भ्रष्टाचारको तौर तरिकाको त्यो इन्टायर फरक छ, आकाश र जमिन जस्तो फरक छ। भ्रष्टाचार हो यहाँ पनि हुन्छ जहाँ कानुन। अब यहाँ चाहिँ नीतिगत रूपमा भ्रष्टाचार भने कस्तो हुन्छ, एउटा पोलिसी मेकिङले पोलिसी गराइदियो, जस्तो चाहिँ टेक्सासमा चाहिँ मतलब के भनेदेखि रक्सी बेच्न पाउँदैन भन्ने एउटा नीति एउटा बनाइदियो भने अब तपाईँको चाहिँ कोलोराडो र चाहिँ मतलब के भने ओक्लाहोमाको चाहिँ मतलब के भने उसमा मान्छे भिड भिड गएर चाहिँ मतलब त्यहाँ गएर रक्सी किन्न थाल्छ, उताको बढ्यो यता चाहिँ कम भयो। त्यस्तो नीति एउटा इक्जाम्पल दिएको मैले। त्यो नीतिगत भ्रष्टाचार हुँदाखेरि डाइरेक्ट मतलब पिपुललाई इफेक्ट गर्दैन र जनतालाई नेसनलाई इफेक्ट गर्दैन। तर हामी कहाँ चाहिँ भ्रष्टाचार कस्तो भने जस्तो मतलब भनौँ न, अर्थ मन्त्रालयमा भएको पैसाले मतलब विकास गर्नुपर्ने ठाउँमा त्यो विकासको कार्य नगरेर चाहिँ मतलब के भनेदेखि अब लडाकु चाहिँ मतलब के भनेदेखि लाई चाहिँ बाँड्नुपर्छ 15-15 लाख भनेर नीति बनाइदिन्छ। ए अब लडेका छन्, देशका लागि लडेका, राष्ट्रका लागि लडेका, ओहो पाउनुपर्छ नि भने जस्तो एक थरीले भन्छ भने अर्को थरीले भने खबरदार त्यो पाउनु हुँदैन, किनभने राष्ट्रका लागि त सबैले चिन्तित भएर लडिरहेका छन्, भिडिरहेका छन्, मरिरहेका छन्, कि सबै 2 करोड 60 लाख जनताले पाउनु पर्यो, होइन भने ती 5,000ले मात्र किन पाउने खबरदारी गरिदिन्छ।
भन्दाखेरि अब त्यो चाहिँ नि मतलब पाउने चाहिँ जितेर चाहिँ नि मतलब त्यो ऐन बनाएर चाहिँ यदि भ्रष्टाचार भयो भने एफेक्ट डाइरेक्ट कहाँ पऱ्यो भने अर्थ मन्त्रालयको कोषमा, सर्वसर्जित कोषमा। अब त्यो सर्वसर्जित कोषको पैसा यदि चाहिँ नि 5 अरब यिनीहरूले निकालिदियो भने त कतिवटा इन्डस्ट्री चाहिँ मतलब डेभलप गर्न सकिन्थ्यो, कति मान्छे चाहिँ त्यहाँ पाल्न सकिन्थ्यो, कति मान्छे त्यो इन्डस्ट्रीबाट चाहिँ मतलब के भने पालन पोषण भएर चाहिँ देशको चाहिँ इकोनोमी चाहिँ माथि जान्थ्यो भने त्यो कुरा हेर्दै नहेरिकन 10-10 लाख रुपियाँ, त्यो 10-10 लाख रुपियाँ पाउने मान्छेले जाँड रक्सी खाएर चाहिँ तपाईँको चाहिँ यति उडाएर चाहिँ किन फोकटमा आएको पैसा, त्यसको श्रम गरेर आएको पैसा होइन, नीतिगत एउटा पार्टीले निर्णय गरेको कुरो उनीहरूले पाए त्यो पैसा त्यसै गरिकन जसरी आयो त्यसै गरी जान्छ र त्यसले न सोसाइटीलाई फाइदा गर्यो, न व्यक्तिलाई फाइदा गर्यो, न परिवारलाई फाइदा गर्यो, न तपाईँको नेसनलाई फाइदा गर्यो। त यस्तो किसिमको भ्रष्टाचारहरू हाम्रो नेपालमा बढेको छ र त्यो किसिमको भ्रष्टाचारलाई चाहिँ हामीले चाहिँ जसरी हुन्छ कन्ट्रोल यदि गरेनौँ भने अघि नै मैले भने इन the long run भन्नाले एकदम लामो समय पनि होइन, अब तत्कालै 2-3 वर्ष पछाडि नै एउटा असफल राष्ट्र भनेर घोषणा भइसकेपछि अनि त्यो राष्ट्र कहाँ जाने, त्यो राष्ट्रका नागरिक कुन देशमा गएर शरण लिने, अनि त्यो देशमा चाहिँ अनेक किसिमका चाहिँ मतलब के भने अन्य देशका मान्छेहरूले चाहिँ मतलब के भने हुकुम र हैकम चलाउन थाल्छन् र न हाम्रो टेरिटोरी रहन्छ, न हाम्रो राष्ट्रियता रहन्छ, न हामी रहन्छौँ, न हाम्रो देश रहन्छ। त्यो अवस्था सिर्जना हुँदैछ। त्यस कारण यो सब भ्रष्टाचार हो। भ्रष्टाचार अहिले तपाईँको नेपालमा आफ्नो चाहिँ मतलब के भने कोषबाट भएका कर्मचारीलाई तलब दिने र पेन्सन दिने क्षमता छैन, यो प्रश्न छ। किन भर्खरै बजेट आउँदैछ, अब त्यसमा पनि 40% पनि तपाईँको चाहिँ नेसनल इन्कमबाट चाहिँ मतलब के भने जो बाहिरबाट 60% लिएर आउनुपर्ने अवस्था छ भने त्यस्तो किसिमको नेसनमा भएको पैसा मनपर्दोसँगले बाँड्ने, मनपर्दोसँगले खर्च गर्न त पाइएन नि। प्रोडक्टिभ मतलब के भने उसमा लगाउनु पर्यो, उत्पादनमूलक मतलब कार्यमा पैसा खर्च गर्नु पर्यो, अनि पो उत्पादन जेनेरेट गर्छ त्यसले पैसा र मान्छेलाई पनि विश्वासको वातावरण हो, मलाई नेसनले गर्छ र म मेरो भविष्य ठिक छ र स्वत म चाहिँ मतलब के भने भविष्यका लागि चाहिँ मतलब के भने संरक्षित छु भन्ने चाहिँ मतलब के भने उसले भावना उसको डेभलप भएपछि ऊ मार्न सक्छ आनन्दले। अब यहाँ त भोलि मर्ने हो कि पर्सि मर्ने हो कि पर्सि आएर चाहिँ कुनै चाहिँ पहाडै खसिदियो कि यो देशमा, यो टाउकोमा भन्ने यो त्रासको भावना बोकेर बस्नुपर्ने अवस्था छ। यो भ्रष्टाचारको कारणले गर्दा हो। त्यस कारणले तपाईँले भन्नुभयो यो मनोविज्ञानसँग सम्बन्धित छ, यो कल्चर नै डेभलप भइसकेको अवस्था छ र त्यस कारणले यो दुइटैलाई चाहिँ मतलब कन्ट्रोल गर्नको लागि साँच्चीकै एउटा अभियानको रूपमा नै हामीले चाहिँ यसलाई देशव्यापी रूपमा जनचेतना अभिवृद्धि गर्दै र बौद्धिक रूपमा चाहिँ मतलब के भने एउटा जिम्मेवारीको चाहिँ नि बौद्धिक व्यक्ति पनि एकाउन्टेबल हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। भनाइको मतलब त्यो व्यक्ति त्यो देशमा बसेको छ भने त्यो सचेत नागरिक चुप लाएर बस्नु पाउँदैन। यदि चुप लाएर बस्यो त्यसले त्यो राष्ट्रप्रति धोका दिएको हो। भन्ला किन नबस्ने, म त भात खाएर बसिरहेको छु आफ्नो, बस्नु पाइन्न। देशमा जब सङ्कट परिआएपछि सबै मान्छे उठेर आउनुपर्छ, बोल्नुपर्छ। आज भरत जङ्गम एकजना मात्र बौलाएर हिँडेर कराएर हिँडेर हुने कुरा हो। हरेक व्यक्ति उठाएर बोल्नु पऱ्यो, खबरदार चाहिँ मतलब यस्तो गर्न पाइन्न भनेर भन्नु सक्नु अवस्था हो। त्यो कुरोको जनचेतना चाहिँ यो हाम्रो राष्ट्रिय अभियान गरिरहेका छौँ र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियान भनेर सञ्चालन गर्दा सर्वप्रथम चाहिँ हाम्रो अभियान सुदूरपश्चिम गयो। सुदूरपश्चिम जाँदा तपाईँको सुदूरपश्चिममा मात्र हामीले कैयौँ ठुला ठुला पनि मतलब के भने हामीले एचिभमेन्ट हामीले गरेका छौँ सुदूरपश्चिमबाट। त्यस कारणले अब त्यो जग जाहेर सबलाई थाहा छ, खोजी तलासी गर्नु पऱ्यो नि, अनि त थाहा हुन्छ। होइन भने मतलब एउटा मान्छेले गरे गरे हुन्छ, अर्को मान्छे हेरे हेरे हुन्छ, त्यसरी हेर्न पाइन्न। र हरेक नेपालीको कर्तव्यभित्र यो आउँछ कि भ्रष्टाचार, यो सांस्कृतिक रूपमा भ्रष्टाचार बढेको संस्कृति, भ्रष्टाचारको संस्कृतिलाई अन्त गर्नको लागि आफैले चाहिँ मतलब के भने अग्रसर भएर लाग्नुपर्छ भन्ने मलाई चाहिँ लागेको छ।
धन्यवाद दाइ। यसको अर्थ भ्रष्टाचार भनेको यो कल्चरल्ली र तपाईँको चाहिँ मनोवैज्ञानिक रूपमा दुइटैले असर परेको छ र यी दुइटै एकअर्काका परिपूरक हुन् भ्रष्टाचार हुनुमा। अर्को कुरो दाइले भन्नुभयो, त्यो एकदमै दाइले भनेको कुरो एकदमै प्रष्ट छ, त्यसमा दुईमत छैन। अघि भन्नुभयो दाइले जनचेतना जुन पूर्वदेखि पश्चिम महाकालीसम्म जुन हामीले चाहिँ जनचेतनाको अभियान अथवा भनौँ अभियान सुरु गरेका छौँ भ्रष्टाचार विरुद्ध, त्यसको टार्गेट पपुलेसन, टार्गेट ग्रुप को हो त? त्यो जुन अभियान छ त्यसमा तपाईँहरूले कसलाई चाहिँ टार्गेट अथवा सचेत अथवा एम्पावर गर्न खोज्नु भएको छ?
प्रबुद्ध नागरिकलाई अब जो अनपढ छ त्यसलाई त हामी सम्झाउनै सक्दैनौँ, भोट लिने होइन, भोट माग्न गएको होइन हामीले, र तिनलाई डाइरेक्ट चाहिँ मतलब हामी चाहिँ कन्ट्याक्ट गरेर त्यसले फाइदा पनि केही दिँदैनौँ। हामीले ती व्यक्तिहरूलाई मतलब टार्गेट गरेका छौँ जो नेपाली समाजको कुनै पनि क्षेत्रमा बसेर सचेत भूमिका निर्वाह, जस्तो मास्टर, विद्यार्थी, हाई स्कुलसम्मको विद्यार्थी वा मतलब राजनीतिक कार्यकर्ताहरू। अब राजनीतिक कार्यकर्ताहरूलाई पनि हामीले सचेत गराउनु पर्ने किन अवस्था छ भने उनीहरूको आफ्नो राजनीतिक पार्टीले उनीहरूलाई चाहिँ नमोडोस्, जबरजस्ती मोड्न नसकोस् कि उसले खबरदारी गरोस् कि खबरदार चाहिँ तपाईँ नेताले चाहिँ यति रुपियाँ मतलब के भने निकासा गरे, यति रुपियाँ खानुभएको थियो, हामी त्यो चाहिँ मतलब के भने सहन सक्दैनौँ भन्ने कुरा उनीहरूले बोल्न सक्ने अवस्था सिर्जना हामीले गर्नको लागि ती सचेत राजनीतिक कार्यकर्तालाई पनि हामीले आफ्नो लक्ष्यभित्र राखेका छौँ। र यसबाट हामीले धेरै कुरो पायौँ। सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के हो भने यो गत माघमा उसमा पुगेको थियो, के अरे यो डोटीमा। डोटीबाट चाहिँ तपाईँको चाहिँ त्यहाँ के भयो भने बैतडी डडेलधुरा सबैतिर हेर्दाखेरि त्यहाँ सानो सानो गाउँ विकास समिति नगरपालिकामा पनि राजनैतिक संयन्त्र खडा गरेर 100 रुपियाँ चाहिँ अथवा 100 रुपियाँ निकाल्यो भने 75 रुपियाँ त्यो राजनीतिक कार्यकर्ताले बाँडफाँड गरेर खाने, 25 रुपियाँको चाहिँ मतलब के भने कार्यमा पनि 5-7 रुपियाँ चाहिँ त्यो सचिवले खाने र 20 रुपियाँ मात्रै खर्च हुने। मतलब एक्जाम्पल दिएको 100 रुपियाँ, तर त्यो त 100 लाखको कुरा गरिरहेको छु मैले। एउटा बाटो बनाउनु पऱ्यो भने 80% राजनीतिक कार्यकर्ताहरूले बाँडफाँड गरेर खाने रहेछ राजनीतिक संयन्त्रको नाउँमा। र त्यो कुरा चाहिँ मतलब के भने हामीले धेरै ठाउँमा बुझिसकेपछि हामीले तुरुन्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई, म त्यतिखेर हाम्रो यो ग्रुप चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको राजदूतको रूपमा पनि मतलब के भने हिँडेको हुनाले हामीले चाहिँ मतलब कुनै पनि कुरा अख्तियारलाई भनिसकेपछि अख्तियारले चाहिँ तत्काल चाहिँ छापा मार्ने चलन अथवा तत्काल एक्सनमा आउने चलन त्यतिखेर थियो। अब अहिलेको के हुन्छ थाहा छैन। त त्यतिखेर चाहिँ त्यो जिम्मेवार व्यक्तिहरूले चाहिँ तुरुन्तै त्यसलाई अवैध घोषणा गरेर सरकारमा पठाइदिनु भयो र सरकारले त्यसलाई चाहिँ त्यो सिस्टमलाई नै मतलब के भने बन्द गर्यो, जसको कारणले गर्दा अरबौँ अरब रुपियाँ भ्रष्टाचार हुनुबाट बचेको छ। एउटा सानो कारण। र दोस्रो के पनि भयो भने यो कञ्चनपुर जिल्ला र डडेलधुरा बिचको चाहिँ नि चुरे पहाडको जङ्गलमा यो लकडी माफियाहरूले चाहिँ पुरा बाटो बनाएर चाहिँ लकडी फाँडेर दिनको पचासौँ ट्रक चाहिँ मतलब के भने काठहरू इन्डिया सप्लाई गर्ने गरेको छ। र त्यो बिचमा चाहिँ तपाईँ के भने डडेलधुराकोले भन्ने कञ्चनपुरको काठ चोरी भएको छ भनेर चुप लाएर बस्ने, अनि कञ्चनपुरकोले भने डडेलधुरा क्षेत्रको भयो मलाई के मतलब भन्ने, तर यो दुइटै क्षेत्रको चाहिँ बिचमा चाहिँ तपाईँको चाहिँ ऊ सीमा इङ्कित नभएको कारणले गर्दा, निश्चित नभएको कारणले गर्दा त्यो लकडी माफियाले डडेलधुराको मतलब वन अधिकृत र त्यहाँका सिडिओ आदि इत्यादिलाई पैसा खुवाउने, यताकोलाई खुवाएपछि चुप लाएर बस्दिने, के के मान्छेलाई यो त कञ्चनपुरको हो भन्ने, यता आयो भने डडेलधुराको हो। त्यो कुरा चाहिँ हामी गएर चाहिँ नि मतलब के भने हाम्रो युनिट खडा गऱ्यौँ दुवैतिर, दुइटै जिल्लामा, र दुवैतिरबाट हामी जाँच गर्न पठायौँ। वास्तविक कहाँनिर चाहिँ डडेलधुराको सीमा हो, कहाँनिर कञ्चनपुरको सीमा हो भन्दाखेरि त्यो वास्तवमा दुवै क्षेत्रको बिचको जङ्गल चाहिँ एकदम यो लकडी माफियाहरूले चाहिँ बेमाखसँगले मासेको फेला परेपछि हामीले तुरुन्तै अख्तियारलाई खबर गऱ्यौँ र अख्तियारले चाहिँ गरेर 1.5 लाख 1,50,000 क्युफिट काठ चाहिँ बरामद गरेर अहिले नेपाल सरकारको जिम्मा छ र वन अधिकृतहरू कारवाहीमा परेका छन्। 400 मान्छे जति अहिले पनि घरबार विहीन भएर चाहिँ भागिरहेका छन्, तिनीहरूलाई सबै पुर्जी काटिएको छ र अहिले त्यो अन्डर चाहिँ मतलब के भने इन्भेस्टिगेसनमै छ। यस्तो किसिमको भएको छ धेरै।
यो दाइ भ्रष्टाचार कति भएको छ अथवा भनौँ न नेपालमा अब सामान्यतया भ्रष्टाचार कति भएको छ त अहिलेसम्म भनौँ न, आदिमकालदेखि त नभनौँ, अब इन्डिकेटर के होला यसो?
त्यस्तो आङ्कलन गर्न सकिन्न। प्रति वर्ष चाहिँ तपाईँको चाहिँ मतलब के भने भ्रष्टाचार अरबौँ रुपियाँको लागतमा चाहिँ खरबको मात्रै हामीसँग बजेट छ अहिले। त्यस कारणले अरबौँ रुपियाँ चाहिँ पक्का छ। अरबौँ भन्नाले 50 अरब 60 अरब त्यो अनुमान मात्रै गर्ने कुरा हो। किनभने अब कहाँनिर भ्रष्टाचार हुन्छ भने जहाँ तपाईँको चाहिँ मतलब के भने निर्माण कार्य ठुलो भ्रष्टाचार हुन्छ, जहाँ चाहिँ तपाईँको चाहिँ सरकारले गर्नुपर्ने कार्यहरू चाहिँ जुन छ त्यो टार्गेटेड रूपमा पठाउनु पर्ने चिज त्यहाँ नपुगेर थोरै पुगेर भ्रष्टाचार हुन्छ, जहाँ चाहिँ तपाईँको चाहिँ मतलब के भने ऐन बनाएर नचाहिने किसिममा खर्च गरेर भ्रष्टाचार हुन्छ, अब त्यो यो त भयो तपाईँको सरकारी स्तरको भ्रष्टाचार। फेरि बाह्य चाहिने मतलब के समुदायको भ्रष्टाचार पनि हुन्छ, ठुलो ठुलो समुदायमा भ्रष्टाचार हुन्छ। त त्यस कारणले यो भ्रष्टाचारको चाहिँ नि अब यति नै मात्र आङ्कलन चाहिँ गर्न सकिन्न। यो भ्रष्टाचार विरोधी आन्दोलनबाट, हाम्रो भ्रष्टाचार विरोधी आन्दोलनबाट गरिएको काम कारबाहीबाट चाहिँ नि प्रति वर्ष 1.5 अरब रुपियाँ चाहिँ नि बचत बचेको छ।
बच्या छ।
अब यो चाहिँ नि हामीसँग आङ्कलन छ, किनभने 1.5 अरब प्रति वर्ष फेरि आज कति वर्षदेखि गरे त्यो 57 सालदेखि प्रत्यक्ष रूपमा भनौँ न 57 सालमा एमपी पेन्सनलाई बन्द गरिसकेपछि यसको कार्य सुरु भएको मानिन्छ। भन्दाखेरि तपाईँको करिब करिब 12 वर्ष भयो। 12 वर्षमा त्यो पहिलो मतलब 4-5 वर्ष चाहिँ अलिक कम होला, करोडमा मात्रै होला। यो पछिल्लो चाहिँ 5 वर्ष चाहिँ त अरबमै बचत हुन आएको छ र यसपालि पनि तपाईँको अरबमा बचत हुन्छ। अब 50 करोड त तपाईँको एउटै चाहिँ नि मतलब केसमा बचेको छ। त्यो के हो भने तपाईँको राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री र प्रधान न्यायाधीश, गृहमन्त्री लगायत भूतपूर्व भइसकेपछि सुविधा पाउने एउटा अध्यादेश जारी गर्यो यो बाबुराम प्रधानमन्त्री हुँदाखेरि। अब त्यसबाट खर्च हेर्दा 50 करोड हुँदो रहेछ। कसरी खर्च हुँदो रहेछ? 50 लाखको मतलब के भने गाडी दिनुपर्ने, अनि सेक्सन अफिसर तपाईँको चाहिँ के अरे सचिव दिनुपर्ने, अनि कम्प्युटर अपरेटर दिनु पऱ्यो, खरदार दिनु पऱ्यो, मुखिया दिनु पऱ्यो, पिउन दिनु पऱ्यो, अनि त्यसलाई बस्ने अफिस दिनु पऱ्यो र पेट्रोल खर्च दिनु पऱ्यो, मोटर दिइसकेपछि ड्राइभर दिनु पऱ्यो। यी सबै कुराको चाहिँ गर्दाखेरि जम्मा तपाईँको चाहिँ नि 10-12 जना प्रधानमन्त्री, अनि 15, 16, 18 जना प्रधान न्यायाधीश, अनि यी भूतपूर्व हुने दुईवटा राष्ट्रपति उपराष्ट्रपति क्युमा बसिरहेछन्, यिनीहरू त भूतपूर्व भइहाल्छन्। कस्तो मूर्खता भन्नुहोस् न, आफू उपराष्ट्रपति भूतपूर्व हुँदा खाने अध्यादेश अहिलेको राष्ट्रपतिले स्वीकृत गरे, त्यस्तो पनि कहीँ हुन्छ? आफूले खान पाउने सुविधा आफै स्वीकृत गर्न पाउँछ। अब यस्तो किसिमको देशमा बसेका छौँ हामी, त्यही पनि सहेर बसेका छौँ है। त्यस कारणले उहाँले पनि मतलब के अरे भूतपूर्व हुँदा खान पाउने व्यवस्था समेत उहाँले आफू हुँदै तयार गर्नुभयो र अब उहाँहरू समेत गर्दाखेरि 50 करोडको खर्च हुन्थ्यो, त्यो कुरो बचत अहिले पनि हुन गएको छ, 2 वर्ष भइसक्यो भने अब हामीसँग अरू त त्यस्तो भ्रष्टाचार कति भयो भन्ने कुरा त्यसको अब लेखा हामीसँग छैन, तर अनुमानको भरमा चाहिँ अरबौँ भनेर भन्नु पक्का छ।
अरबौँ र सामान्यतया भन्ने गर्छन् यो विकासे विज्ञहरू र तपाईँको अर्थशास्त्रीहरूले भन्नुहुन्छ यो एसियाली विकास ब्याङ्क र विश्व ब्याङ्क मा नेपाललाई लगाएको ऋण जति सबै भ्रष्टाचारमा गयो भनेर भन्छन्। अब त्यो कति हो, त्यो चाहिँ हामीले मरिसक्दा पनि प्रत्येक नेपालीले तिर्न सक्दैन भन्ने कुरो।
अब त्यो त अब विश्व ब्याङ्कको चाहिँ त तपाईँको यिनीहरूको नीति के हुन्छ भने तपाईँको पैसा लगाउने र अनि त्यसपछि उनीहरूको आफ्नो चाहिँ त्यहाँको चाहिँ पदाधिकारीको इन्ट्रेस्टमा चाहिँ केही न केही काम गर्ने चाहिँ यो यहाँ मात्र होइन, अफ्रिका, ल्याटिन अमेरिकामा पनि उनीहरूले गरिरहेका प्र्याक्टिस, त्यो प्र्याक्टिस हामी कहाँ गरिरहेका छन्। जस्तो अब त विश्व ब्याङ्कको चाहिँ एउटा डाइरेक्टरको चाहिँ इन्ट्रेस्ट हुन्छ, त म यो पैसा निकासा गरिदिन्छु तँलाई ऋणको रूपमा, र तैँले यो गरे बापत मेरो मान्छेलाई यो काम दिए अथवा यो काम दिए, यो काम दिए भनेर चाहिँ अनेक किसिमको गरेर त्यो जसरी हुन्छ त्यो 50%, 40-50% यतै फर्किने त्यो पनि दाउ गर्दा रहेछन्। त्यस्तो कुरा पनि पाएको छौँ हामीले। र अब एसियन डेभलपमेन्ट ब्याङ्कको पनि त्यही नै छ हेर्नुहोस्। अरू ग्रान्ट र चाहिने मतलब के लोन दिने मतलब के भने ओपेक कन्ट्रीहरूको पनि लगभग लगभग त्यही किसिमको नीति छ। त्यो त अब संसारमै चलेको, हामीलाई मात्रै चलेको होइन। र त्यसलाई चाहिँ नि मतलब चेक गर्नको लागि त हाम्रो नेताहरू चाहिँ नि मतलब के भने अनेस्ट हुनु पऱ्यो। र तिमीलाई चाहिँ 40% 50% फर्काउँछौँ भने हामी चाहिँ ऋणै लिँदैनौँ। र आजको अवस्थामा तपाईँको ऋण कति थाहा छ तपाईँलाई? ऋणको भार 22,000 रुपियाँ हरेक व्यक्तिले जन्मिने बित्तिकै तिर्नुपर्ने ऋणको भार छ, लिएर आउनु पऱ्यो त्यो ऋण तिर्छु भनेर 22,000 अहिलेको अवस्थामा।
जन्मिँदै त्यति लिएर आउँछ ऋण,
भने यदि मैले एउटा छोरा जन्माएँ भने त्यो छोराको टाउकोमा 22,000को ऋण चाहिँ मैले दिनुपर्छ।
त्यति ऋण 22,000,
यो कसको कारणले? त्यो छोराको कारणले ऋण उसले बोकेको होइन नि, नेसनमा लिड गर्ने राजनेताको मिस्टेकको कारणले वा उनीहरूको भ्रष्टाचारको कारणले गर्दा त्यो मेरो जन्मिने छोराले चाहिँ ऋण भार बोक्नु परेको छ। अब यो जस्टिफाई कसले गर्ने?
अनि त्यो 22,000 नतिरिकन मर्न पनि पाइएन। अब हेर्नुहोस् गाह्रो।
मर्न नि पाइएन भने यो जस्टिफाई कसले गर्ने? यस्ता यस्ता धेरै मतलब के साना साना कुराहरूले मान्छेलाई हिट गरेको छ हेर्नुहोस्। यो कुरो वास्तवमा सबैलाई बुझाउनु परेको छ। हामीले नबुझाउँदा चाहिँ मतलब के भनेदेखि उनीहरू चुप लाएर बस्ने भएका कारणले गर्दा पनि यस्ता साना मसिना कुराहरू पनि हामीले भन्ने गरेका छौँ, भन्नुपर्छ।
यो कार्यक्रम हेरिरहनुभएका श्रोताहरूलाई, दर्शकहरूलाई, डालासमा बस्ने अथवा जहाँसुकै बस्ने नेपालीहरूलाई दाइलाई केही भन्नु छ भने?
अब यो सबैको जिम्मेवारीको कुरा हो, हाम्रो मात्र जिम्मेवारी होइन। त्यस कारण तपाईँहरूको मतलब काँधमा यो सबै जिम्मेवारी म सुम्पिन चाहन्छु र तपाईँहरूले पनि जसरी हामीले चाहिँ भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियान सञ्चालन गरेका छौँ त्यसको सहभागी बनौँ, त्यसलाई चाहिँ हात बढाउँ, हातमा हात लगाएर चाहिँ नि जनचेतना अभिवृद्धि कार्यक्रम गरौँ र हामीसँग बन्दुक छैन अहिले, हामीसँग विचार छ, विचारलाई चाहिँ यसै गरी सप्रेसन गरेर बिस्तारै चाहिँ मतलब लाने काम हो। र आज तपाईँहरूले यो मलाई मौका दिनुभयो, त्यसको लागि हिमालय टेलिभिजन र डिसी नेपाल र बिआरटी नेपाल र क्यानाडा नेपाल समेत यो कार्य सञ्चालन गर्ने विकास नेउपानेजीलाई पनि म अन्तमा धन्यवाद दिन्छु।